साथीहरू हाइलाइट मात्र हेर्ने हो र अब भ्लग स्टार्ट गर्न परेन। सो म चाहिँ भ्लग स्टार्ट गर्न गइरहेको छु।
हेलो गाइज हैन, आज हामी चाहिँ पोखरा जान लागेको, हामी चाहिँ घरबाट निस्केको।
यो चाहिँ मेरो सैनी चराई साथीहरू। अनि तपाईहरुले यहाँ जति पनि देखिरहनु भएको छ यिनीहरू सबै मेरा बिबिएका साथीहरू हुन्। अनि साथीहरू ट्रिपमा जानको लागि उत्तिकै एक्साइटेड पनि देखिन्थे। अनि यिनी चाहिँ मेरो काकु, जति कुरा गरे पनि कुरा गर्न मन लागिरहने। अनि हामीहरू केही बेरपछि हाम्रो बस भएको ठाउँतिर जान्छौँ। अनि हामीभन्दा एक्साइटेड बढी त हाम्रो दाजु देखिनुहुन्थ्यो रे, ल हेर न पारा आया। अनि हाम्रो दाजुको पारा देखिसकेपछि हामीहरू एक एक गरेर बसभित्र जान्छौँ। बसभित्र सबै साथीहरू छिरिसकेपछि सबैजना आफ्नो सिटको खोजीमा थिए। अनि कोही कोही साथी त आफ्नो सिटमा बसिसकेका पनि थिए र केही समय लागिसकेपछि सबैजना आफ्नो सिटमा बसिसकेका थिए।
ओके साथीहरू, बस चाहिँ अब हिँड्न लागिसकेको छ, भन्दा पनि हिँडिसकेको छ।
अनि यसरी रमाइलो गर्दा गर्दै मैले साथीहरूमाथि एउटा प्रश्न गरेँ, कस्तो लागिरहेछ त आजको ट्रिप भनेर।
हामी अब जाँदैछौँ यहाँ पोखरातिर लागिरहेको छौँ होइन। अनि यहाँ पुरै रमाइलो भइरहेछ, पुरै डान्स भइरहेछ यहाँ।
साथीहरू हेर, हामीहरूको आज टुर प्लान हो के कलेजबाट। हेर साथी, यो सबै डान्स गरिरहेछ यो सबै साथीहरू। भिडियोको लाइक गरिए और च्यानल सब्सक्राइब भी करिए साथी लोग, भिडियो में बने रहे।
हामी चाहिँ होइन पोखरातिर जाँदै हो। एकदम इन्ट्रेस्टिङ, एकदम एक्साइटेड छु होइन, एकदम रमाइलो भइरहेछ गाइस होइन।
जे होस् हामी ओरिएन्टेसन प्रोग्रामको लागि पोखरा जाँदैछौँ। जे होस् हाम्रो यो ल ओभरअल अहिलेसम्म राम्रै भइरह, अब आउने समयमा पनि राम्रै होला भन्ने छु। अनि अहिले चाहिँ हामी फ्री फायर खेल्दैछौँ।
एक्जस्टेड, एक्साइटेड, वेल फन, सबै साथीहरू नयाँ नयाँ साथीहरूसँग घुम्न पाइरहेछ, फन।
हेलो साथी, कस्तो लागिरहेको छ?
राम्रो, ठिकै। अलि निन्द्रा लागिरहेछ, अलि निन्द्रा लागिरहेछ।
ठिक छ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
Hello guys, I am excited. Lots of fun and enjoy. राम्रो छ यो ट्रिप, सबैजना इन्जोय गर एन्ड thank you.
एकदम राम्रो लागिरहेछ।
हाई गाइस, म चाहिँ केआइसी को बिबिए को फर्स्ट इयर, अनि एकदमै रमाइलो भइरहेछ। एज you can C म बाह्र खाँदैछु यो भन्दा।
हेलो गाइस, म चाहिँ ज्यास्मिन हो। अनि मलाई कबिनको चस्मा साह्रै मन पर्यो।
फेमस भयो भने हामीलाई पार्टी चाहिन्छ।
म झ्याप्छु।
तिमीलाई कस्तो लागिरहेछ? यो चाहिँ मलाई नोट कपी दिनेवाला हो है, पर्सनल क्वेसन हो। तिमीलाई कस्तो लागिरहेछ?
धेरै रमाइलो लागिरहेछ।
मैले त बिहानै गर्न सक्दैन, कस्तो लाग्यो भनेर के तिमीलाई चाहिँ कस्तो लाग्यो?
एकदमै रमाइलो भइरहेछ साथी।
पछाडि पछाडि नि।
ठिक छ, रमाइलो छ।
अनि प्रदीप साथी, तिमी आँखा देख्दैछौ कि नै?
ऊ सुतिसक्यो,
फेरि हाल्ने हो।
सुरुवात भएको छ आफ्नै करिश्मा बारीबाट। संसारको जुनसुकै कुना काप्चामा हुनुहुन्छ तपाईँहरू, मेरो भिडियो हुनुहुन्छ, धन्यवाद।
कस्तो भइरहेको त अहिलेसम्म?
ओ my God साथीहरू, आज एकदम रमाइलो भइरहेको छ। कुन कुन साथीहरू आज चाहिँ चिनजान भइरहेको छ यतासम्म आए। सो एकदम एक्साइटेड छु, एकदम रमाइलो पनि भइरहेको छ। पछि अहिले त पोखरा पुग्दै पुगेको छैनौँ हामी, चाहिँ आधै बाटो पेट्रोल हालिरहेका छौँ, तर पनि ओ my God एकदम रमाइलो भइरहेको छ। पैसामा कस्तो थाहा छैन, यहाँ खाइरहेका छन्, देख्न सक्नुहुन्छ साथीहरू। कति चाहिँ खाइरहेका छन्। Hello hello
hello,
के कस्तो लागिरहेछ टुरमा हामीहरूको भन त?
अहिले भर्खर पनि भने मैले, एकदम रमाइलो लागिरहेको छ। ओ my God, यहाँ डान्स गरिरहेका छन्, के के गरिरहेका छन्। ओ my God, के भनौँ यार, म त
अनि पोखरा गएर के के हेराउँछ अनि सबै?
पोखरामा गएर अब ओरिएन्टेसन कार्यक्रमको लागि हो मेन भनेको त हामीलाई थाहा नै छ। सो अब कहाँ कहाँ लिन्छन् हामीहरू, सारङकोट डाँडा, पोखरा, बेवादा, लेकसाइड कहाँ घुम्छौँ त्यहाँ गएपछि।
हाम्रो सब्सक्राइबरलाई के भन्न चाहन्छु तिमी?
हाम्रो सब्सक्राइबर त के यो भनेको मेन पर्पज भनेको सब्सक्राइबर भन्दा पनि हाम्रो यो अब मेमोरीको लागि हो। सो अब के थाहा छैन,
त्यो पोखरा घुम्नको लागि सजेस्ट दिन्छ कि दिँदैन हाम्रो सब्सक्राइबरलाई?
अब म गएपछि थाहा हुन्छ, अहिले चाहिँ दिन चाहन्न, त्यहाँ गएपछि चाहिँ अब के के भन्छु त्यही हुन्छ।
हस् हस्, ल thank you.
ओके ल।
ल
सो साथीहरू हामी चाहिँ दाङको कहाँ रे धादिङको गजुरी भन्ने ठाउँमा आएका छौँ, देख्न सक्नुहुन्छ त।
धादिङ।
अब चाहिँ साथीहरू सबैलाई भोक लागेको रहेछ। सो सबैजनाले खानेकुराहरू खाइरहेका थिए, हामीहरू पनि खानेकुरा खाइरहेका थियौँ। यताउता साथीहरू चारैतिर रमाइलो गरिरहेका थिए। ओ my God. केही बेरपछि हेर्दा हेर्दै हामीहरू खाना खाने ठाउँमा पुगिहाल्यौँ र बिहानको खाना सुरु हुन्छ। हाम्रो खाना खाना त सुरु हुन्छ, तर खाना खानको लागि लाइन भने यत्रो ठुलो रहेको थियो। सो हामीहरूले वेट गरेर बस्यौँ।
साथीहरू you can C है, आम्बो कत्रो लाइन हो के यत्रो। ल है मेरो साथीहरू सबै यही छन् है। अह हाई। ल साथीहरू हामी चाहिँ अब खाना खाएर निस्किसकेका छौँ टक्क काकुरोमा होइन, देख्न सक्नुहुन्छ। ओ ल यता चाहिँ यिनीहरू साथीहरूको ग्रुप। ल कस्तो लागिरहेको छ साथीहरू ल भन त आज?
यो गाइस हामी चाहिँ पोखरामा खाना खिच्न आएको है।
खाना खान मात्रै आएको हो म चाहिँ तिमीहरूमा।
दोस्त खाना के खायो?
ओ ल
मासु खायो कि के खायो?
माछा मासु दन्काइदिएको नि त।
त्यसै थियो हाम्रोमा त त्यसै छ।
ढिलाएर हो ढिलाएर चाहिँ ढिला ल्याइदियो
भनिदिउँ दोस्त, फोन गरौँ, फोन गरौँ तल।
फेरि। ओके केही छैन, देख्न सक्नुहुन्छ यो गाडी चाहिँ अर्को सेक्सनको गाडी रहेको छ, अनि यो गाडी चाहिँ फेरि अर्को सेक्सनको रहेको छ। यो गाडीमा चाहिँ यिनीहरू गइरहेका छन्। ओइ हाम्रो कहाँ छ? ए हाम्रो त उता छ। ए हाम्रो चाहिँ यो गाडी रहेको छ। सो साथीहरू अब चाहिँ हामी गइरहेका छौँ। यहाँ हामी चाहिँ कुन ठाउँमा छौँ काकु? हाम्रो गाडी कुन हो? गजुरी भन्ने ठाउँमा छौँ। सो अब हामीहरू यहाँबाट चल्दिने। ओ my God guys, अघिदेखि भिडियो अफ रहेछ, यहाँ दाबिएर होला। ए मैले बुझेँ। यिनी जस्मिन देख्न सक्नुहुन्छ, यिनीहरू भागेर आयो। My God, गाडी छुटेर उता उता नै थियो गाडी, अनि त्यो टक्क छुटिएछ। अघि बटन दाबिँदै दाबिन सक्यो, अगाडि खतरा मोमेन्ट थियो। हाम्रो सिआर यता छन् है, पछाडि छन् पछाडि। ओ ल साथीहरू, ओहो ओके गाइस, यहाँ नमस्ते भनिदिनुहोस्। ओहो
सो यसरी खाना खाइसकेपछि सबैजना गाडीमा चढेर रमाइलो गर्न थाल्छन्। फेरि हाम्रो विक्रम काकु चाहिँ आफ्नै धुनमा हुनुहुन्थ्यो कि। ल हेर्नुहोस् है यहाँको डान्स।
सो फाइनली गाइज हामी चाहिँ पोखरा पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। म यता अर्को काकु, यता साथी, अनि अर्को साथी, यता चाहिँ अर्को काकु, देख्न सक्नुहुन्छ। हामी पुगिसकेका छौँ पोखरा, देख्न सक्नुहुन्छ। हामी बस्ने होटल यही हो। यो होटलको नाम रहेको छ टुक्की रिसोर्ट, देख्न सक्नुहुन्छ यता नाम रहेको छ। सो गाइज देख्न सक्नुहुन्छ यता हामी होटलभित्र पसिसकेका छौँ, यता रिसेप्सन लेखेको छ, देख्न सक्नुहुन्छ।
सो हामीले होटेलमा स्न्याक्स खाइसकेपछि राति पनि भइहाल्छ र हामीहरू आफ्नो कोठातिर जान्छौँ।
सो साथीहरू अहिले चाहिँ काकु भतिज देख्न सक्नुहुन्छ। हामी चाहिँ अब अर्को होटलमा गइरहेका छौँ। हाम्रो बोइजहरूको छुट्टै छ, सो गर्ल्सको चाहिँ अगाडि त्यो वाला छ, अघि नै देखाएको ठुलो बिल्डिङ, मैले देखाएँ कि देखाएन थाहा भएन। तर बोइजहरूको पनि यहाँ पोल भन्छन्, अब कहाँनिर छ थाहा भएन। टक्कै देख्न सक्नुहुन्छ अगाडि पनि केटाहरू गइरहेका छन्।
सो पछाडि पनि काकु आइरहेका छन्। ओहो, लाइट पनि कस्तो हो। सो साथीहरू, अहिले चाहिँ हामी सुत्ने बेडमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ, यो चाहिँ सिङ्गल बेड जस्तो छ, यो चाहिँ डबल बेड तिनजना सुत्ने जस्तो छ, चारजना अब हुन्छ कि नै थाहा छैन हामीहरू।
सो यसरी हामी बेडरुममा गइसकेपछि 1-2 घन्टा जति रमाइलो गऱ्यौँ अनि फेरि खाना खान होटेलतिर लाग्यौँ। सो हामीहरूले खाना खाइसकेपछि हामीहरू ओरिएन्टेसन कार्यक्रमको लागि हलभित्र जान्छौँ र सबै साथीहरू एक ठाउँमै जम्मा भएका हुन्छन्। सो ओरिएन्टेसन प्रोग्राम भएका कारण सबै साथीहरू भेला भएका थिए र एकछिनमा कार्यक्रम पनि सुरु भयो।